हेलो एभ्रिवान, यो चाहिँ 1.5 हो, सेकेन्ड पेपर नासुको Prevalent religions, ethnicity, language and culture। पहिला सुरु चाहिँ नेपाली ल्याङ्ग्वेजको बारेमा थाहा पाउनु पर्यो। नेपाली ल्याङ्ग्वेज भनेको एउटा centum of Indo European language फ्यामिलीमा पर्छ। यो चाहिँ संस्कृत, प्रकृत अनि डिस्टर्सनबाट चाहिँ डेभलप भएको। अहिले यो सेन्टम भनेको के हो, यो सबै आउँछ। अनि नेपाली चाहिँ यो फेजेसहरू छ कि इनिसियल फेज, अनि त्यसपछि मिडिभल फेज अनि मोडर्न फेज। यति बुझौँ, नेपाली ल्याङ्ग्वेज चाहिँ लगभग 1000 इयर्स अगो चाहिँ कर्णाली रिजनमा चाहिँ इभल्भ भएको हो। अनि त्यसपछि नागराज अनि उहाँको फ्यामिली, नागराज चाहिँ एउटा किङ हो, उहाँ चाहिँ तिब्बतबाट नेपालमा यो कर्णाली रिजनमा आएर अनि पछि खस राज्य चाहिँ बनाउनु भएको। So Nagraj and his family arrive from the Tibet and establish Khas state in Karnali, began to use the language which is known as Khas or Sinja language. Because it arose from the Khas state in the Sinja Valley and was beginning of Nepali language. अनि त्यसपछि Damupal record of 1838 is the 1838 in Dailekh Dullu is the oldest record of Nepali language. In Rolwaling of Humla, the copper inscription written by Ashok Malla in 1312 has model of Nepali language. Evolution भइहाल्यो तिनटामा। 11 सेन्चुरीदेखि 1555लाई चाहिँ मिडिभल भन्छ। 11 भनेको 1040 बिएसदेखि 1549सम्मकोलाई इनिसियल, त्यसपछि चाहिँ 1555देखि गोर्खापत्रको पब्लिकेसन 1958 बिएससम्मको लागि चाहिँ मिडिभल, अनि त्यसपछि 1958 गोर्खापत्रपछि अनि अहिलेसम्मको लागि चाहिँ के भन्छ, मोडर्न भन्छ। अनि नेपाली ल्याङ्ग्वेज चाहिँ पहिला सुरु यो नाइन यो इनिसियल पिरियडको बारेमा हेरौँ अलिअलि के के छ अरू थोकहरू डिटेलमा। इनिसियलमा चाहिँ के थियो भन्दाखेरि चाहिँ खसहरू स्प्रेड भए, त्यसपछि सप्त सिन्धु रिजनमा स्प्रेड भए। Nagraj king of Shripal Humla establish large Khas kingdom through unification in 1040 BS to counter attack possible invasion in course of expansion of Indian Mughal Empire. He was not Khas but Tibetan according to the description of Atkinson's and Rahul Sankrityayan. He was 12th descendant of Srongchong Gompu. अब उहाँ स्रङचङ गम्पु चाहिँ त्यो अंशुवर्माको छोरी भृकुटीको बिहे भएको थियो नि स्रङचङ गम्पुसँग, हो उहाँको चाहिँ 12th descendant हो अरे। Majority of the people were Khas and therefore kings gradually transformed themselves to Khas. Eastern Khas state had two major provinces, Khasan, densely populated by Khas, and Jordan, densely populated with Jat अथवा Bhote. Capital of Khasan province was Sinja Jumla. Ancient representations of the Sinjali language are भनेको चाहिँ एउटा स्टोन इन्सक्रिप्सन छ त्यो दुल्लुको, दैलेख दुल्लुको अशोक मल्लले बनाएको। त्यो चाहिँ आदित्य मल्लको चाहिँ कपर इन्सक्रिप्सन, आदित्य मल्लको चाहिँ। अनि त्यसपछि अर्को यो पुण्य मल्लको पनि कपर इन्सक्रिप्सन। त्यसपछि अर्कोमा जाऊँ मिडिभल फेज। मिडिभल फेज चाहिँ के थियो, त्यो इन्सक्रिप्सन पछि चाहिँ सुरु भएको मिडिभल फेज, त्यसपछि अनि गोर्खापत्रसम्मको हो। अनि यहाँ चाहिँ copper inscription of Carboric Bibhos Shahi of 1555 BS written by Dharmakarmath appeared as a characteristic of medieval Nepali language. अनि त्यसपछि यसमा चाहिँ life and character of Bhanubhakta written by Motiram पनि छ, यो थाहा पाउनु पर्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ मोडर्न छ, मोडर्न फेज। मोडर्न फेज चाहिँ अहिलेको फेज कसरी भयो, पब्लिकेसन अफ गोर्खापत्र भयो। त्यसपछि चाहिँ अनि यसमा चाहिँ शारदा म्यागजिनहरू अनि झर्रोवादी मुभमेन्टहरूको लाग्दा चाहिँ अझै राम्रो भयो। यो झर्रोवादी मुभमेन्ट भनेको चाहिँ नेपाली शब्दहरू चाहिँ एकदमै मजाले प्रयोग गरेर कविता बनाइने लाइक मुभमेन्टलाई चाहिँ झर्रोवादी मुभमेन्ट भनिन्छ कि।
त्यसपछि ल्याङ्ग्वेज फ्यामिली छ। ल्याङ्ग्वेज फ्यामिलीको बारेमा बुझ्नु पर्यो। ल्याङ्ग्वेज फ्यामिली चाहिँ कस्तो छ? नर्मली एउटा इन्डो युरोपियन फ्यामिली छ, इन्डो युरोपियन फ्यामिली, त्यसपछि ड्रभिडियन फ्यामिली, त्यसपछि भोट बर्मिज अथवा तिब्बतियन चाइनिज फ्यामिली, त्यसपछि अग्निया फ्यामिली भनेर छ। अब इन्डो भनेको चाहिँ के हो? यसमा सेटम र सेन्टम हुन्छ। नेपाली कुन थियो? नेपाली चाहिँ सेन्टम थियो, नेपाली सेन्टम थियो अनि सेन्टम थियो अनि सबभन्दा प्रोस्परस ल्याङ्ग्वेज हो। अनि त्यसपछि अनि ड्रभिडियन चाहिँ यो तमिलनाडु इन्डियाको अनि अफ्रिकाको इस्ट वेस्टतिर, मलेसियातिर छ। नेपालको झाँगड अथवा धाङगढ भन्ने चाहिँ यो त ड्रभिडियनमा पर्छ। त्यसपछि चाहिँ अर्को भनेको चाहिँ सेकेन्ड लार्जेस्ट ल्याङ्ग्वेज भनेको भोट बर्मिज हो। नेपालमा तामाङ अनि त्यसपछि नेवारी, मगरहरू चाहिँ यो भोट बर्मिजमा पर्छन्। त्यसपछि अग्नेयमा चाहिँ सतार अथवा सन्थन चाहिँ नेपाली ल्याङ्ग्वेज हो, जो चाहिँ अग्निया फ्यामिलीमा पर्छ। त्यसपछि अब यहाँ चाहिँ अब डिफ्रेन्ट मान्छेहरू छन्, कास्टहरू, डिफ्रेन्ट कास्टको मान्छेहरू। सो नेपालको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कास्टहरूको बारेमा छ। नेपालको डिफ्रेन्ट कास्टहरूको बारेमा छ। पहिला सुरु छ ब्राह्मण, छेत्री। त्यसपछि यिनीहरूमा के छन्? यो ब्राह्मण छेत्रीमा यिनीहरू चाहिँ ब्राह्मण छेत्री चाहिँ धेरै पहिला चाहिँ यता आएका थिए। ककेसियन ओरिजिन भनिन्छ ब्राह्मणहरूलाई चाहिँ, ककेसियन ओरिजिनको। यिनीहरूले जनै लगाउँछन्। अनि एउटा पूर्वीयको ब्राह्मणहरू छेत्रीहरू हुन्छन्, अर्को चाहिँ पश्चिमतिरको हुन्छन्। अनि त्यसपछि अर्को भनेको चाहिँ यिनीहरूलाई चाहिँ तगाधारी भनिन्छ। यिनीहरू चाहिँ खस आर्य भन्छन् आफूलाई। मगर चाहिँ यिनीहरू चाहिँ इन्डिजिनस नेसनालिटी हुन्। अनि त्यसपछि यिनीहरू चाहिँ 12-18 मगरत भनिन्छ सेटलमेन्टलाई। अनि त्यसपछि यिनीहरू चाहिँ मर्स्याङ्दीदेखि दैलेखसम्म छन्। अनि त्यसपछि अर्को चाहिँ थारू, यिनीहरू चाहिँ शिवालिक रेन्जमा छन्। त्यसपछि तामाङ, यिनीहरू चाहिँ काठमाडौँ भ्यालीको र उसको एरियातिर धेरै पाइन्छन्। अनि नेवारहरू भयो, नेवार पनि एउटा जाति भयो, यसको बारेमा धेरै थाहा हुन्छ भनेर मैले लेखेको छैन खासै। अनि राई पनि के छ, यिनीहरूलाई चाहिँ खर्बु, खम्बु पनि भनिन्छ। यिनीहरू चाहिँ किराँत डिसेन्डेन्ट हुन्। अनि त्यसपछि यिनीहरू सोलुखुम्बु, ओखलढुङ्गाहरूतिर बस्छन्। गुरुङ, यिनीहरू चाहिँ ओरिजिनल चाहिँ कहाँको, एबोरिजिन्स कहाँको हो? कास्की, लमजुङ, गोर्खाहरू, मनाङहरूबाट हो, यो थाहा पाउनु पर्यो। अनि यिनीहरू तमु ल्याङ्ग्वेज बोल्छ भनेर थाहा पाउनु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ लिम्बूमा जाऊँ। लिम्बू चाहिँ अरुण रिभरतिरको हुन्। यिनीहरूले किराँत रिलिजन फलो गर्छन्। शेर्पाहरू सोलुखुम्बुका ओरिजिन हुन्। अनि त्यसपछि अर्को सुनुवार भनेको चाहिँ लिखुन रिभरतिर, मतलब यो मधेस अलि माथितिर हुन्छन्। यिनीहरूको चाहिँ 12वटा सरनेम छन्। यिनीहरूको स्पिरिचुअल गुरुलाई चाहिँ नोक्सो भनिन्छ। अनि यिनीहरूले चाहिँ कोइन्च भन्ने भाषा बोल्छ, जो तिब्बत बर्मो भाषामा पर्छ। चेपाङहरू चाहिँ यिनीहरूलाई चाहिँ प्रजा भनिन्छ। यिनीहरू चाहिँ लिभ गर्छन् चितवन, मकवानपुर, धादिङ अनि गोर्खा अनि लमजुङ, तनहुँतिर। अनि त्यसपछि अर्को चाहिँ उराउ, झाँझड, यिनीहरू चाहिँ द्रविडियन ल्याङ्ग्वेज भइसक्यो। थामीहरू चाहिँ यिनीहरू चाहिँ कहाँ बस्छन्? सुस्पा, रङ्गथली, चिरङथली, सैतापाङ, कालिन्चोकहरू पर्छन्। धिमालहरूको चाहिँ मङ्गोल फेस हुन्छ, किराँती रिलिजन फलो गर्छन्। थकालीहरूको एन्सेस्ट्रल होममा चाहिँ थासङ भनिन्छ, मुस्ताङको वेस्टतिर बस्छन्। त्यसपछि अर्को भनेको चाहिँ छन्याल। छन्याल चाहिँ एन्सेस्ट्रल होमलाई चाहिँ थिङखानी of Kuinemangle village of Myagdi village रहेछ। अनि त्यसपछि बाह्र गाउँलेको मङ्गोल फेस हुन्छ, मिड पार्ट अफ मुस्ताङमा हुन्छन्। सियर यिनीहरू चाहिँ छकेमपर अनि छुमछुट भिलेज अफ छुमछोछ्याङसम भ्यालीमा बस्छन्। लेप्चाहरूको बारेमा छ। राउतेहरू चाहिँ नोमेडिक, ओन्ली नोमेडिक रेस छ। त्यसपछि यिनीहरू डोटी अनि त्यसपछि दार्चुला, अछाम, दैलेख, जाजरकोट, काली कालीकोट, सुर्खेततिर बस्छन्। यिनीहरू चाहिँ वनदेवी अनि दरेमस्ट अनि पछि भुयरको पूजा गर्छन्। अब त्यसपछि छ कल्चरको बारेमा। कल्चरमा जाऊँ। कल्चर भनेको के एउटा अम्ब्रेला हो, an umbrella term which encompasses the social behavior, institution and norms found in human society as well as knowledge, beliefs, arts, laws, custom and capabilities of the individual in these groups भनेको छ। त्यसपछि कल्चर पनि एउटा के हुन्छ, ट्यान्जिबल हुन्छ, अर्को चाहिँ के हुन्छ, इन्ट्यान्जिबल हुन्छ। के हुने रहेछ, एउटा ट्यान्जिबल हुने रहेछ, एउटा इन्ट्यान्जिबल हुने रहेछ। बिल्डिङहरू, मोनुमेन्टहरू ट्यान्जिबलमा पर्छन्, इन्ट्यान्जिबलमा फोल्क्सहरू, ट्रेडिसनहरू पर्छन्। त्यसपछि क्यारेक्टरिस्टिक्स छन्। कल्चरको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के हुन्छन्, रिलिजन, नेपालमा चाहिँ रिलिजनमा छन्, हिस्ट्रीमा बेस्ड भएको कल्चरहरू छन्। त्यसपछि लर्न हुन्छन्, एडप्टिभ हुन्छन्। अब अर्को छ कल्चरको कल्चरल हेरिटेज, के भयो, Cultural heritage a mirror of human civilization भनेको छ, यो थाहा पाउनु पर्यो। त्यसपछि अर्को भनेको चाहिँ culture heritage is the reflection of human civilization, total sum of physical structure made by human related to religion, festival, rites and ritual, trees, language etcetera. Feature of culture भनेको छ डिफ्रेन्ट ड्रेसेस अनि फुड, ल्याङ्ग्वेज, ट्रेडिसनहरू हुन्छन्। Influence by patriarchal values, suffering from untouchability, discrimination हाम्रो नेपाली कल्चर के। अनि सुपरस्टिसन बिलिफ्सहरूमा चाहिँ बिस्तारै यो इरेडिकेट भइरहेको छ भनेर भन्ने। अब method for safeguarding culture and promoting heritage, यसमा चाहिँ हाम्रो के हुन्छ, आर्कियोलोजिकल ल्याब्सहरू सेटअप गर्ने। अनि त्यसपछि अर्को भनेको empower local community, support cultural practices, अनि त्यसपछि maintain restore site, support cultural practices, improve security, recognition, support. Byasi कास्टको बारेमा जाउँ। ब्यासी कास्ट भनेको के हो? ब्यासी कास्ट भनेको चाहिँ एउटा कास्ट हो जो नेपालमा छ। अनि यिनीहरू के भन्छन्, यिनीहरू चाहिँ वेद व्यासको चाहिँ डिसेन्डेन्ट हौँ भन्छन् यिनीहरू आफूलाई। अब यिनीहरू भन्छन् भन्न त त्यस्तो। अनि त्यसपछि यिनीहरू चाहिँ कहाँ बस्छन्, दार्चुला अनि उसको सराउन्डिङमा बस्छन्। अनि त्यसपछि यिनीहरू चाहिँ के गर्छन्, सेमी वान्डरिङ हुन्छन्। अब कहिले चाहिँ अब धेरै ठाउँमा जहाँ चरन हुन्छ त्यहाँ बस्न सक्छन्, बिजनेसको लागि बस्न सक्छन्, त्यस्तो गर्छन्। यिनीहरू चाहिँ आफूलाई राजपुत जस्तो इन्ट्रोड्युस गर्छन् रे। अनि यिनीहरूलाई चाहिँ भोटे अथवा भोटिया भनिन्छ इन्डियातिर। अनि यिनीहरूले चाहिँ के गर्छन्, नामकरण गर्छन् बच्चाको ठ्याक्क जन्मिने बित्तिकै। अनि त्यसपछि फिमेललाई चाहिँ जो बेबी दिइसकेपछि पोस्टनेटल मदरलाई चाहिँ 7 दिनपछिसम्म मात्र छुन्ने चलन छ। अनि यिनीहरूको चाहिँ फ्युनरल रिट्सहरू हुन्छ। अनि त्यसपछि यसमा चाहिँ के हुन्छ, कर्प्स भनेको मृत शरीर, surrounded all sides by the walls and the door is made while burning with golden water. सुन पानीले चाहिँ के गरिन्छ, त्यहाँ पोर गरिन्छ। अर्को छ फिमेल पनि मोर्न्स गर्छन् फ्युनरलमा, मतलब तिनीहरू पनि अटेन्ड गर्छन्। अनि अर्को भनेको चाहिँ धवाला भनेको चाहिँ मेन फेस्टिभल हो, फागुन महिनामा हुन्छ। यिनीहरूको टोटल नम्बर भनेको चाहिँ 2500 छ, 2500 छ। त्यसपछि अर्कोमा जाऊँ, Prevailing fundamental principle of construction of country भनेको छ। Principle of identification, principle of legitimation, principle of penetration, principle of participation, principle of integration, principle of distribution. अर्को छ unity in diversity is the peculiarity of Nepalese society. यो थाहा पाउने एउटा स्लोगन जस्तो भयो। वर्ल्ड हेरिटेज साइट नेपालको 10वटा छन् नेपालमा। अनि त्यसमा लुम्बिनी सबभन्दा, त्यसपछि पशुपतिनाथको टेम्पल, बौद्धनाथको स्तूपा, स्वयम्भूनाथको स्तूपा, Sagarmatha national park, Chitwan national park, Hanuman Dhoka, Patan Durbar स्क्वायर अनि भक्तपुर दरबार स्क्वायर भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ इसिमोडको बारेमा, International Centre for Integrated Mountain Development, ICIMOD। अब यो इसिमोड चाहिँ के छ? यो चाहिँ Intergovernmental Learning and Knowledge Sharing Center हो। अनि त्यसपछि एटवटा रिजनल मेम्बर छन्। अब रिजनल मेम्बरमा को को पर्यो, त्यो थाहा पाउनु पर्यो। अफगानिस्तान, बङ्गलादेश, भुटान, चाइना, इन्डिया, म्यानमार, नेपाल र पाकिस्तान अनि ग्लोबल माउन्टेन कम्युनिटी पनि बस्छ। अनि त्यसपछि यो चाहिँ 1983मा काठमाडौँ फाउन्डेड भएको अनि काठमाडौँमा यसको ऊ छ, सेन्टर छ काठमाडौँमा। अनि त्यसपछि यसको भिजन भनेको के हो? त्यहाँका मान्छेहरूकोलाई चाहिँ राम्रो हेल्दी लाइफ इन्जोयहरू हुन दिने भनेर छ। त्यसपछि फाइभ रिजनल प्रोग्राम्स छ: Adaptation to Change, River Basin, Trans Boundary Landscape अनि क्रायोस्फियर एन्ड एटमोस्फियर। त्यसपछि फोर थिमेटिक एरियाजहरू छन्: Livelihoods, ecosystem services, water and air, geospatial solution, ways to maintain Nepal's cultural diversity and diversity effectively, inclusion education policies, mother tongue based education, cultural preservation, cultural centers, intercultural dialogue, community engagement, affirmative action, political representation अनि रेस्पोन्सिबल मिडिया। त्यसपछि अर्को छ, यो एउटा स्लोगन छ: All religion grace in this sacred place, faces diverse stories rehearses, unity in our universe, unity is our universe। यति हो। त्यसपछि यति नै हो।